यो अहिले सामाजिक सञ्जालमा भाइरल भएको भिडियो प्रदेश मन्त्री रामबहादुर राणा मगरले एउटी बालिकालाई जेब्रा क्रसिङमा ठक्कर दिएर भाग्दै गरेको दृश्य हो। हिट एन्ड रनलाई सवारी दुर्घटनामा गम्भीर अपराधको रूपमा लिइन्छ। नेपालको सवारी तथा यातायात व्यवस्था ऐन 2049मा हिट एन्ड रनको स्पष्ट व्यवस्था भएको छैन, तथापि यसलाई लापरवाहीबाट भएको दुर्घटना मानिन्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 132को गले जेब्रा क्रसिङमा कसैले बाटो काटिरहेको अवस्था भए सवारी साधन रोक्नुपर्ने उल्लेख गरेको छ। त्यस्तै सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 133ले सवारीले कुनै दुर्घटना गरी मानिसको जीवजानमा कुनै किसिमको खतरा वा चोट पर्न गएको रहेछ भने तत्काल उपचारको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 161को 2मा उल्लेख भएअनुसार लापरवाही साधन चलाई कसैको ज्यान गएमा 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ।